स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले सहर्ष बस्छन् ती स्वर्गपुरीमा गई लाख वर्ष। ॐ गं गणपतये नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वरै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तोन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसं मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्याय। सुन्यौ हे अगस्त्यजी, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ सब रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत तरहले बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्जे जस्तै गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्नो जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी ज्वाइँकन बुझाई बोध गराए। धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइसकी बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ भनी कराउन लागे। यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषभध्वज, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौलाको हो, त्यसलाई नढाकी के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गर्न पनि आएको हुँ, अब कसो गर्नु, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको मुख्यान्जी मैले मिथ्या कुरो कसरी बोलौँला, ध्यान दृष्टिले विचार गर्नुहोस् भने। यदि नारद मुनिको वचन सुनि अत्यन्त क्रोध गरी तिनी आँखाबाट आगो निकाली तारा किटी रिसले हात मुठी पारी नारदका मुख्यान्जी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैन। अब तिमी आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीको नसम्झी अत्यन्तै क्रोध गरी तिनी आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेली पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे चाहिँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रमदगण समेत भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भनी महाभयानक मूर्ति मुण्डमाला लाएकी आकाश समान पेट भएकी बाघको छाला कम्मरमा बेरेकी केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुखन्जी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ करी कराई हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति महादेवका मुखन्जी खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूको आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैकन नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी, भृङ्गी, विषमजर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाए। यति महादेवको आज्ञा सुनि नन्दी, भृङ्गी, विषमजर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी काल आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीले थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भई सात समुद्र कम्पित भए। यावत जीवात्मा सबै त्राई त्राई भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्धका चिल कराईमा मङ्गलाकार गर्न लागे। स्यालहरू दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे, कोही जाने जानी नजानी फेरि के के उत्पात होला भनी डराई त्राई त्राई भनी कराउन लागे। देवताहरू पनि त्राई त्राई भइरहेका थिए। यस्तै बेलामा महावीर वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षको यज्ञमा पुगे। तहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई नारायण नारायण भन्दै विशब्दसँग कराई कराई र 10 दिशामा भागे। कोही भाग्न नसकी लडी मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँची रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा भई लडिरहे। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र महाकालीकन प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे, आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपाश आदिले वीरभद्र महाकाली 64 योगिनी, नन्दी, भृङ्गी, प्रमदगण, भूत, प्रेत, विषमजणमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्र गणहरूका पनि विशब्दसँग गर्जी फौजभित्र पसी जति पाएको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँची मुर्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाका मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका खरमा आगो लागे झैँ गरी क्षणमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेत भई शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे, कोही कोटी देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म भइगए।
महाकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरी चेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट सीताङ्ग जड उत्पन्न गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आदि जाई लाग्दा चाहिँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लाग्दा चाहिँ क्षणमा दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परे। यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वासले झिके झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखि देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागे। हाने पनि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण शङ्खका शब्दले गदाका प्रहारले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेष्टा भयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका। अति क्रोध भई काल समान त्रिशूल उठाई नारायण नहेरी बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलका वेदना सहन नसकी नवद्वारबाट रक्त बगाई रणभूमिमा लोटी मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी कराई भाग्न लागे। कोही मूर्छा भइरहेका नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परे। मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरले बहुतै ठुलो संग्राम भयो। कस्तो भयो भन्ने भनौला हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षको सेनामाथि जाई लागि कसै देवताको टुप्पी समाति पछाडि खर्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी ध्वस्त पारे। 64 योगिनीले कसैलाई निमोठिकन पछारे, कसैको काखीमा हातले प्वाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्न सक्ने सुदर्शन चक्र भनी देखाइस्, नाश गर्छु पनि भनिस्। यदि नाश गरौँला भने तेरो हिम्मत अथवा पराक्रम भए त्यो चक्र मलाई म छेउ प्रहार गर र म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए।
त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ गर्जमान गरे झैँ स्वर गरी कालरुद्र जाँदा चाहिँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमदगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिए। चट त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो छैटौं अध्याय बाँच्ला अथवा सुन्ला अथवा सुनाउला त्यसलाई घोर मृत्युको डर कति हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष सेना वधो नाम षष्ठोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनरिनदल निवेक्षण तृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं शिवरैत्यो ब्राह्मणा शान्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मस्थित शङ्कर प्रभृति वै देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा विद्वत्त्वना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वराय नमः।